नमस्कार साथीहरू, welcome to Mind S tutorial। साथीहरू, आजको यस भिडियोमा तपाईँलाई बताउँछु कि तपाईँले कुनै एउटा नयाँ फेसबुक आइडी वा नयाँ फेसबुक पेज बनाउनुहुन्छ भने त्यसलाई मोनेटाइज गर्नको लागि नेपालमा के के चाहिन्छ भन्ने कुरा। धेरै साथीहरूले मसँग यो कुरा सोधेका हुन् कि सर, हामीले जुन फेसबुक आइडीहरू मोनेटाइज गर्छौँ या तपाईँले फेसबुक पेज मोनेटाइज गर्छौँ हामीले, त्यसको लागि हामीलाई के के टार्गेटहरू पुरा गर्नुपर्छ। जस्तै कि हामीले यदि युट्युबलाई हामीले मोनेटाइज गर्न छ भने त्यसमा हामीलाई थाहा हुन्छ कि 1000वटा सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम चाहिन्छ, या तपाईँले सर्ट भिडियोमा 10 मिलियन भ्युज लगभग कम्प्लिट गर्नुपर्छ 90 दिनभित्र भने मात्रै तपाईँको युट्युब च्यानल के हुन्छ, मोनेटाइज हुन्छ। त्यस्तै गरी हामीले फेसबुकमा के के चाहिन्छ मोनेटाइज गर्नको लागि, यो कुरा तपाईँलाई के हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ आजको भिडियोमा। धेरै जसोले मसँग यो प्रश्न राखेका हुन्, वाट्सएपमा मलाई मेसेज गर्नुभएको छ कि सर, हाम्रो फेसबुक प्रोफाइलमा त्यस्तो खालेको क्राइटेरिया देख्दै देखिन्न, हामीले टार्गेट हामीलाई थाहै भएन के के पुरा गर्नुपर्छ भन्ने कुरा। जस्ट हामीले रिल्स हालिरहेछौँ, भिडियो हालिरहेछौँ, तर हामीलाई थाहै छैन कहिले हाम्रो पुरा हुन्छ भन्ने कुरा। सो आज म तपाईँलाई भिडियो बताउने छु कि तपाईँले आफ्नो नयाँ प्रोफाइल हुन्छ, भर्खर तपाईँले 2-4 दिन मात्रै बनाएको होस् आइडी, केही फरक पर्दैन, तपाईँले आफ्नो मोबाइलबाटै पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँले कुन कुन टार्गेट पुरा गर्ने हो आफ्नो फेसबुक पेजलाई वा प्रोफाइललाई के हुन्छ मोनेटाइज गर्नको लागि। साथीहरू, अहिले नेपालमा के हुन्छ कन्टेन्ट मोनेटाइजेसन के हुन्छ एप्रुभ भइसकेको छ, नेपालमा लिगल भइसकेको छ, पहिला थिएन। अहिले तपाईँको जुन छ जसले पनि के हुन्छ आफ्नो फेसबुक पेजमा या प्रोफाइलमा जुन फोटो हाल्छ, रिल्स हाल्छ, भिडियोहरू हाल्छ, त्यसबाट के हुन्छ राम्रो पैसा अर्निङ गर्न सक्छ। जस्तै कि युट्युबहरूबाट पैसा कमाउन सकिन्छ, टिकटकबाट पैसा कमाउन सकिन्छ। त्यस्तै के हुन्छ तपाईँले यदि फेसबुकमा फोटोहरू अपलोड गर्नुहुन्छ त्यसबाट पनि तपाईँले के हुन्छ राम्रो खाले अर्निङ गर्न सक्नुहुन्छ नेपालबाट। सो तपाईँले आज आफ्नो फेसबुक पेज र प्रोफाइललाई कसरी मोनेटाइज गर्ने र त्यसमा के के चाहिन्छ सबै कुरा म तपाईँलाई के हुन्छ आज भिडियोमा सिकाउनेवाला छु। तपाईँले आफ्नो मोबाइलबाटै के हुन्छ आफ्नो फेसबुक पेज वा प्रोफाइललाई के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस्। मेरो एउटा यो नयाँ च्यानल हो साथीहरू, यसलाई सपोर्ट गरिदिनुहोस्। अगाडि बढ्नको लागि जुन छ तपाईँहरूको साथ सहयोग चाहिन्छ र भिडियो लाइक गर्न पनि नबिर्सनु होला साथीहरू। जस्तै कि मेरो मोबाइल स्क्रिनमा तपाईँलाई देखाइरहेको छु, यसमा सबभन्दा पहिला हेर्न सक्नुहुन्छ हामी जान पर्यो कहाँ पहिला आफ्नो फेसबुक एप्लिकेसनमा। अब साथीहरू तपाईँले लगभग आज भोलिको टाइममा नेपालमा फेसबुक नचलाउने भनेको सायद होला नि त्यस्तै कोही लगभग होला, मुस्किलै होला कोही नत्र आज भोलिको टाइममा लगभग देश विदेशमा बस्ने, तपाईँको नेपालमा बस्ने जसले पनि जसको हातमा मोबाइल छ उसले के हुन्छ एउटा फेसबुक आइडी बनाएकै हुन्छ। आजभोलि लगभग जसको पनि एउटा फेसबुक आइडी छ उसले के हुन्छ भने दिनदिनै के हुन्छ फोटो हुन्छ, रिल्स हुन्छ, भिडियोहरू अपलोड गरिरहेको हुन्छ। उसलाई थाहै छैन कि यसबाट के हुन्छ हामीले पैसा पनि कमाउन सकिन्छ। एउटा टाइम पासको रूपमा, एउटा तपाईँको डेली लाइफको रूपमा फेसबुकलाई युज गर्दै आउनुभएको छ, तर तपाईँले यो कुरा थाहा छैन कि तपाईँले जति पनि फोटो भिडियो अपलोड गर्नुहुन्छ फेसबुकमा त्यसबाट तपाईँले राम्रो खालको पैसा पनि पाउन सक्नुहुन्छ, राम्रो खालको अर्निङ गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला तपाईँले के हुन्छ कसरी पत्ता लगाउने कि तपाईँले के के चाहिन्छ फेसबुकलाई मोनेटाइज गर्नको लागि नेपालमा कुन कुन टार्गेट तपाईँले पुरा गर्ने हो। सबभन्दा पहिला तपाईँले कहाँ कहाँ जानु पर्यो आफ्नो फेसबुक एप्लिकेसनमा। जस्तै के हेर्न सक्नुहुन्छ मैले यहाँ आफ्नो फेसबुक एप्लिकेसन ओपन गरिसकेको छु। यसमा मेरो जुन प्रोफाइल छ, जुन पेज छ, म तपाईँलाई के हुन्छ देखाइरहेको छु। मेरो नयाँ पेज हो, भर्खर तपाईँको 3-4 दिन 6 दिन लगभग एक हप्ता भएछ मैले बनाएको यो पेज र यसबाट मैले पत्ता लगाउन सक्छु कि मैले यसलाई मोनेटाइज गर्नको लागि टार्गेट के के चाहिन्छ, मलाई कुन कुन कुरा मैले के हुन्छ पुरा गर्नुपर्छ आफ्नो फेसबुकको पेज वा प्रोफाइललाई के हुन्छ मोनेटाइज गर्नको लागि नेपालमा। जस्तै हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइलमा जान्छु। सबभन्दा पहिला हेर्न सक्नुहुन्छ माथि जुन 3 डट छ यसमा एकचोटि हामी टच गर्छौँ लेफ्ट साइडमा। त्यसपछि हेर्न सक्नुहुन्छ माथि यहाँ देखाइरहेछ जुन हाम्रो च्यानल जुन छ, हाम्रो जुन पेज छ त्यो देखाइरहेछ उसको नाम, यसमा एकचोटि म टच गरिदिन्छु। त्यसपछि मेरो जुन छ प्रोफाइलको जुन छ नेम हो, जुन पेजको नाम छ, खास साथीहरू जुन छ यो प्रोफेसनल पेज हो। त्यसपछि यसमा मैले के हुन्छ भने कन्टेन्ट जुन छ राख्ने गर्छु, कसरी जुन छ बच्चाहरू इक्जामको तयारी गर्ने जुन छ टेक्निकल कुरा म यसमा के हुन्छ सिकाइरहेको हुन्छु। साथीहरू मेरो यसमा 55 फलोवर छन् र जति पनि फलोवर यसमा आएको छन् सबै आफै आएको हुन्, मैले कसैलाई के हुन्छ इन्भिटेसन पठाएको छैन। जस्ट जति पनि मैले फोटो भिडियो यसमा अपलोड गरिरहेको छु त्यसैबाट के हुन्छ 55 जना पुगिसक्नु भएको छ। अब यसमा साथीहरू के गर्न पर्यो भने तपाईँले कसरी पत्ता लगाउने कि यसमा मोनेटाइजेसनको लागि के के चाहिन्छ, त्यसको लागि हेर्न सक्नुहुन्छ यहाँ छ प्रोफेसनल ड्यासबोर्ड छ, अर्को छ एडभर्टाइज, अनि त्यसपछि अझै हल्का थोरै तल स्क्रोल गर्छौँ भने यहाँ तपाईँको केही डिटेल्सहरू देखाएको हुन्छ। जस्तै कि यहाँ मेरो जुन छ अब युट्युब च्यानलको इन्फर्मेसन देखाइरहेछ, त्यसपछि अर्को छ फोन नम्बर भयो, अरू तपाईँले जे पनि इन्फर्मेसन यहाँ राख्नु, तपाईँको एड्रेस हुन्छ, तपाईँको लोकेसन हुन्छ, सबै कुरा तपाईँले के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। अब हामी जाने कहाँ हो, जुन माथि त हेर्न सक्नुहुन्छ यहाँ छ प्रोफेसनल ड्यासबोर्ड, एकचोटि हामी यसमा टच गर्ने हो। ओके, जस्ट एकचोटि यहाँ टच गरिदिनुहोस्। हेर्न सक्नु साथीहरू लगभग मेरो सबै रिच डाउन भइसकेको छ, किनकि मैले यसमा लगभग धेरै दिनदेखि मैले कुनै भिडियो र फोटो यसमा राखेको छैन, त्यही भएर यस्तै देखाइरहेछ। 55वटा तपाईँको जुन छ फलोवर छन् यसमा मैले कसैलाई साथी भनेर रिक्वेस्ट पनि पठाएको छैन। जति पनि फलोवर यसमा आउनु भएको छ सबै मैले के हुन्छ जुन कन्टेन्ट फोटोहरू हुन्छ, भिडियोहरूमा यसमा अपलोड त्यसैबाट के हुन्छ आउनुभएको छ। सो जतिजना पनि जोइन गर्नुहुन्छ उहाँहरूलाई thank you so much मेरो तर्फबाट। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो पेजलाई के हुन्छ फलो गरिहाल्नुहोस्। साथीहरूसँग मैले धेरै कुरा के हुन्छ भिडियोहरू राखिरहेको हुन्छु र सिक्ने कुरा लगभग तपाईँले यहाँबाट धेरै पाउनुहुन्छ। र च्यानललाई पनि के हुन्छ सब्सक्राइब गर्नुहोला ताकि तपाईँले कुनै पनि भिडियो मैले राख्ने बित्तिकै तपाईँलाई के हुन्छ थाहा होस्। जस्तै हेर्न सक्नुहुन्छ अब यसमा हामीले के गर्न पर्यो भने कसरी पत्ता लगाउने कि हामीलाई के के चाहिन्छ यसमा फेसबुकलाई मोनेटाइज गर्नको लागि। जस्तै यहाँ छ माथि छ एनालाइटिक्स, कन्टेन्ट छ, कम्युनिटी छ, मोनेटाइज छ। सबभन्दा पहिला हामी कहाँ जान पर्यो, यहाँ मोनेटाइज भन्ने अप्सन छ, एकचोटि यसमा टच गरिदिन पर्यो। ओके, यहाँ गइसकेपछि यो प्रोग्राम भन्ने देखाउँछ। यहाँ पार्टनरसिप एडिएस जस्तै छ, क्रिएटर भनेको रिक्वेस्ट 0 छ, एक्टिभ पार्टनर्स एडिएस भनेको 0 छ, किनकि मेरो जुन छ प्रोफाइल अझै मोनेटाइज भएको छैन त्यही भएर। ओके, अब यहाँ छ not yet available. जस्तै यहाँ तपाईँले के हुन्छ स्टार भयो, सब्सक्रिप्सन छ, कन्टेन्ट मोनेटाइजेसन छ, स्टोर फ्रन्ट छ। अब साथीहरू हामीलाई चाहिने भनेको छ यहाँ कन्टेन्ट मोनेटाइजेसन छ, तेस्रो नम्बरको यो हामीलाई चाहिन्छ। जस्ट यसमा चाहिँ टच गरिदिने। नेपालमा तपाईँको पैसा कमाउनु यहीँबाट हो, त्यही भएर के हुन्छ कन्टेन्ट मोनेटाइजेसनमा चाहिँ टच गर्नु होला। यहाँ आइसकेपछि यसमा एउटा भिडियो प्ले भइरहेछ, यो जुन छ यो जति बेला पनि यही मान्छे आउँछ, मलाई पटक्कै मन पर्दैन के यो। सो अब हेर्न सक्नुहुन्छ यहाँ छ वेटिङ लिस्ट क्राइटेरिया। मैले यसमा के हुन्छ वेटिङ लिस्टमा के हुन्छ पठाइसकेको छु। अब यसमा तपाईँले क्राइटेरिया भनेको बुझ्न सक्नुहुन्छ, तपाईँले के के चाहिन्छ, कुन कुन टार्गेट तपाईँले पुरा गर्नुपर्ने हो फेसबुक प्रोफाइल र पेजलाई मोनेटाइज गर्नको लागि। जस्तै यहाँ सक्नुहुन्छ यहाँ छ वेटिङ लिस्ट क्राइटेरिया, एकचोटि यसमा टच गरिदिने। यहाँ गइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ 6वटा क्राइटेरिया हुन्छ नेपालमा। नेपालमा 6वटा क्राइटेरिया तपाईँले पुरा गर्न सक्नुहुन्छ भने तपाईँले के हुन्छ आफ्नो फेसबुक पेज वा प्रोफाइललाई के हुन्छ मोनेटाइज गरेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। जस्तै के हेर्न सक्नुहुन्छ यहाँ be at least 18 years old, तपाईँले जुन प्रोफाइलमा डेट अफ बर्थ राख्नुभएको छ आफ्नो फेसबुक आइडी बनाउँदाखेरि त्यो अनुसार तपाईँ 18 वर्ष भएको हुनपर्छ। तपाईँ 18 वर्षभन्दा कम देख्नुहुन्छ डेट अफ बर्थ अनुसार भने तपाईँको फेसबुक पेज वा प्रोफाइल मोनेटाइज हुँदैन। अर्को छ यहाँ रिसाइड इन इलिजिबल कन्ट्री। अब तपाईँको जुन छ जुन कन्ट्री राख्नुभएको छ आफ्नो त्यो इलिजिबल छ कि छैन फेसबुकको कम्पनीको नियमअनुसार, किनकि नेपालमा पहिला सिस्टम थिएन मोनेटाइज गर्ने, बट अहिले कन्टेन्ट मोनेटाइजेसन के हुन्छ एप्रुभ गरिसकेको छ नेपालमा, त्यही भएर यहाँ छ ट्रिक लगाएर आइसक्यो। अर्को छ have your page or profile for at least 30 days। जुन तपाईँको प्रोफाइल वा पेज छ यो ठ्याक्कै 30 दिन पुरानो हुनपर्छ, मतलब एक महिना कमसेकम हुनपर्छ तपाईँको प्रोफाइल पेज बनाएको। मेरो त एक महिनाभन्दा लगभग बढी भइसक्यो, त्यही भएर ट्रिक लागिसकेको छ साथीहरू। लगभग मैले यसमा धेरै भिडियो र फोटो राखेको छैन, जस्ट एक महिना मेरो पुगिसकेको छ लगभग। ओके, अर्को छ post at least 3 reels in the last 19 days। तपाईँले 19 दिनमा ठ्याक्कै 90 दिनमा कमसेकम के समथिङ तपाईँको 3वटा रिल्सहरू, 3वटा भिडियोहरू तपाईँको कुनै तिनवटा पोस्ट गर्न जरुरी छ। 3वटा रिल्स तपाईँले 90 दिनमा पुरा आएपछि मात्रै त्यहाँ ट्रिक लगाउँछ, नत्र लाग्दैन। अब 90 दिनमा के 90 दिनमा तपाईँले एउटा भिडियो हाल्नुहुन्छ, 90 दिनमा 90वटा रिल्स भइहाल्छन्, 3वटा त कुरै छोडिदिनु। अर्को छ सबभन्दा जुन च्यालेन्जिङ हुन्छ यहाँ छ have at least 10,000 followers। यसमा तपाईँले 10,000 फलोवर भएपछि मात्र तपाईँले के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ नेपालमा आफ्नो फेसबुक पेज वा प्रोफाइललाई। अर्को छ यहाँ get at least 1,50,000 unique views over the last 28 days। तपाईँले 28 दिनभित्र 1,50,000 भ्युज पनि के हुन्छ गेन गर्नुपर्ने हुन्छ आफ्नो प्रोफाइलमा। तपाईँले यसको लागि तपाईँले के हुन्छ भने दिनदिनै भिडियो हाल्न पर्यो, रिल्स हाल्न पर्यो, पोस्टर राख्न पर्यो, बल्ल तपाईँले के हुन्छ 1,50,000को जुन छ टार्गेट पुरा गर्न सक्नुहुन्छ। त्यो पनि ठ्याक्कै कतिमा तपाईँको 28 दिनमा पुरा गर्नुपर्ने हुन्छ। सो साथै यिनै सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुपर्छ। तपाईँले यदि 6वटा कुरा के हुन्छ पुरा गर्न सक्नुभयो भने तपाईँको फेसबुक पेज के हुन्छ मजाले के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ। तपाईँको सिम्पल प्रोफाइल पनि के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ। तपाईँले हालेको फेसबुकमा फोटोहरू हुन्छ, रिल्सहरू हुन्छ, भिडियोहरू हुन्छ, त्यसबाट तपाईँले के हुन्छ राम्रो पैसा कमाउन सक्नुहुन्छ। बट तपाईँले यिनी चार जुन 6वटा जुन टार्गेट दिएछ तपाईँले के हुन्छ पुरा गर्न एकदम जरुरी छ। सो साथीहरू बुझ्न सक्नुहुन्छ लगभग कि हामीले कसरी के आफ्नो फेसबुक पेज र प्रोफाइललाई के हुन्छ मोनेटाइज गर्न सकिन्छ नेपालमा। तपाईँलाई भिडियो कस्तो लाग्यो साथीहरू? साथीहरू तपाईँलाई भिडियो मन परेछ भने भिडियो लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गर्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेटौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, all the best सबैजनालाई।